महानगरको जम्मू टिम यतिखेर आइपुगिसकेको छ, देख्न सक्नुहुन्छ दर्शकबिन।
यो त महानगरपालिका क्षेत्रभित्रै हो नि।
हो हो, झन्डै एक वर्ष अगाडिदेखिकै अभियान हो नि महानगरको यो, होइन? तपाईँहरू क्षेत्रमा नि यहाँहरूले भन्नुभएको
विकास
व्यक्तिले गरिसक्यो
थियो।
कोषले हिजो पनि यहाँ सबै काम सुरु गर्छु भनेर कमिटमेन्ट गरे भएर हिजो हामीले छोडिदिएका थियौँ। अस्ति पनि हामीले ब्लकै गरेका थियौँ।
हजुर हजुर।
अब अहिले फेरि चाहिँ उहाँहरूले काम नगरेपछि यो धुलो धुवा हेर्नुहोस् न, यो कति छ, यो सब
भनिसकेको छ। अब तपाईँ पनि आउनुभएको छ, हेर्नुहोस् यो चाहिँ यो हामीले यो यति चाहिँ नि बलक थाप्ने भने अब
जुन धुलो छ त्यो धुलो सिधै रिङ रोडमा निस्किन्छ।
छ, हामीले पार्किङ बन्द गर्ने होइन, पार्किङ व्यवस्थित गर्ने, सफा गर्ने, राम्रो बनाउने, त्यो मात्रै हो। क्षेत्रमा धुलो यो धुलो गर्नु भएन, पुरै बाहिर जान्छ क्या।
यो धुलो उड्नलाई पानी छेप्दा के हुन्छ सर? यसको व्यवस्थित हुन्छ?
पानी त सर्ट टाइम मात्रै हुन्छ, लङ टाइमलाई बलक थाप्नुपर्छ।
हजुर,
अरू प्राइभेटमा जानुहोस् हेर्नुहोस् होइन, तपाईँ टाढा जानु पर्दैन।
यसलाई होइन, अहिले हाम्रो प्राइभेट
हिजो हामीले कहाँ देखेको थियो, यही तल।
यो रोकथामको लागि सर अलिकति मैले भन्न खोजेको, मेरो पनि जिज्ञासा हो, म पनि यहाँको चाहिँ उनी हो, उपभोक्तै हो होइन।
भन्नु ठिक छ।
त्यो भएको कारणले यहाँ हामीले पानी अहिले छिट्दा यहाँको ठेकदारलाई अथवा विकास कोषलाई हामीले पानी छिट्नुहोस् भनेर सल्लाह दिँदा हामीले अहिले रोकथामको लागि हजुर
होइन, सामान झारिहाल्ने बलक
होइन, सामान झार्न नझार्ने हुँदैन कुरा त हामीले भोग्ने चाहिँ अब यहाँ हामी पार्किङ गर्न आउँदाखेरि होइन भन्न खोजेको मैले यहाँ पानी हो त्यो कुराको लागि हजुरहरूसँग के छ जिज्ञासा भनेर मैले त्यो जिज्ञासा राखेको हो सर।
धुलो तपाईँलाई पानी दिने हो नदिने होइन, दिने नदिने त्यसको लागि महानगरसँग यहाँको सञ्चालकले महानगर नगरपालिका बलमा गएर त्यो प्रस्ताव राख्नु पर्यो, त्यहाँ स्वीकृति हुनु पर्यो, राख्नु पर्यो, भन्नु पर्यो, त पब्लिकले भन्नु पर्यो।
हजुर हजुर, पब्लिकले पनि यो कुरा विकास कोषलाई हामीले राख्नु पर्यो। हो हो
त्यति भनिदिनु भयो भने काम हुन्छ।
हो
के बलक छ भने के ढलान गर्ने, दुइटा कुरा।
हो हो हो, म मलामी आएको हो, म
तपाईँ मलामी आउनुभयो भने भन्नुभयो होइन,
मलाई पनि हामी सहज हामी गऱ्यौँ।
पब्लिक हो यहाँको होइन,
भित्रभित्रै आउनु भएको छ त तपाईँ मलामी हो कि अर्को व्यवसाय हो तपाईँ?
म मलामी नै हो सर। तपाईँ हेर्नुहोस्, म मलामी हो, यहाँ म अहिले मलामी आएको हो।
के हो यो? उहाँ चाहिँ फेक आयो, खिड्की से गिरेका? फोहोर गर्नु भएन है, फोहोर गर्नु भएन, ल जानुहोस्।
दर्शकबिन देख्न सक्नुहुन्छ भारतबाट घुम्न आएका, पशुपति दर्शन गर्न आएका दर्शनार्थीहरूले फोहोर गर्न थालिसकेपछि यतिखेर महानगरले चाहिँ रोकेको छ, फोहोर नगर भनेको छ, फालिएको फोहोरलाई पनि टिप्न लगाएको छ, जुन दृश्य तपाईँलाई देखाइरहेका छौँ।
सिस्टममा रहेछ पार्किङ। पशुपतिनाथको मन्दिरमा दर्शन गर्न गएको थियौँ, राम्रो लाग्यो भन्ने कुरा चाहिँ सबैले महसुस हुन्थ्यो होला सबैको लागि।
फर्स्ट इम्प्रेसन भन्छ नि, जब सवारीमा आउनेहरू त पहिलो भनेको यहीँ ओर्लेर जाने हो।
हजुर
यो धुलो मैलोबाट पशुपतिनाथको दर्शन गर्न जाँदाखेरि इम्प्रेसन कस्तो परिरहेको छ बाहिर, त्यसलाई सच्याउँ भनेर महानगर लागि परेको त हो नि होइन?
हजुर, महानगर लागेको त राम्रो छ, तर अब यो पार्किङमा पशुपति क्षेत्र विकास कोषले टेन्डर दिएर ठेकेदारलाई टेन्डर आह्वान गरेर काम गराएको होला। अब ऊ आफ्नो काम गरिराख भन्ने, यता ठेकेदारले लगानी फसाइराख्ने, अनि यता बालेन शाहको टिमले चाहिँ यता पार्किङ बन्द गरिदिँदाखेरि चाहिँ धेरै पक्षलाई समस्या त पर्या होला। त्यो उहाँहरूले टेबलमा बसेर डिस्कस गर्ने कुरा हुन्। अब यहाँ बाहिर बसेर यो बाहिरमा यत्रो रमिता देखाएर चाहिँ खासै केही लाभदायक हुन्छ जस्तो म देख्दिनँ।
जस्तै टेबलमा बसेर धेरै पटक डिस्कस भयो रे यो चाहिँ। अब
बन्द त गर्दा राम्रो कुरा हो, यो अलिक पिच गरेर अलिक व्यवस्थित तरिकाले चलाउन चाहिँ राम्रो कुरा हो। ठेकेदारले यो सबै पार्किङ आफ्नो एरिया पिच गरेर उसको ठेका भोलि तोडिन्छ पछि तोडिन्छ थाहा हुँदैन, उसले करोडौँ रुपियाँ इन्भेस्ट नगर्न पनि सक्छ। यो यहाँहरूले पनि बुझेको हो, यो क्वेसन म माथि एउटा सामान्य मान्छेलाई यत्रो ठुलो क्वेसन तेर्स्याएर यो खासै उपलब्धि कुरा केही होइन। तर मेरो विचारमा पशुपति क्षेत्र विकास र महानगरपालिका एक आपसमा कोर्डिनेसन गरेर पिच गर्ने या त्यो ब्लकहरू छाप्ने के के गर्ने त्यो समन्वयन गरेर गर्दा चाहिँ बेटर हुन्थ्यो भन्ने मलाई लागिरहेको छ।
म पशुपति बस्ने होइन, अब यो काम विशेषले आएको सर।
ए, कामरिसीले आउनुहुन्छ।
हजुर सर,
यहाँ आज पार्किङमा महानगरको जम्बो टिम आउनु भएको छ, यो व्यवस्थापन गर्नु परेन, तपाईँहरू यहाँ हेरिराख्नु भएको छ, कसरी लिनु भएको छ?
हजुर सर,
जनताहरूले त के भन्छ, कतिको धुलो उठ्छ यो ठाउँमा?
एकदम सर, एकदम धेरै नै धुलो उठ्छ सर। यो भनेको त पशुपति भोलेनाथको नै बदनाम हो हिसाबले भन्ने भनेछ त बदनामै हो सर।
हो, बदनामै भएको भोलेनाथको।
हो सर, हो सर, यो बदनामै भएको सर। एउटा धाममा यतिसम्मको अव्यवस्थित पशुपति विकास कोषको जुन यो लापरवाही एकदम चरम लापरवाही, कारबाही पनि हुनुपर्छ सर। यसमा महानगरपालिकाले एकदम कदम चाल्नुपर्छ, पत्रकार व्यवसायहरूले पनि हेर्नुपर्छ, युवाहरूले पनि हेर्नुपर्छ, होटल व्यवसायले पनि यसमा विरोध गर्नुपर्छ सर।
यो कदम ठिक छ अहिले महानगरले जुन तरिकाले गर्नु भएको छ?
एकदम एकदम 100%, 100मा 100% कदम सही छ एकदम सर अहिले लागि।
100% ठिक हो। विश्व सम्पदा सूचीकृत क्षेत्र हो पशुपतिनाथ, देश विदेशबाट धेरैजना भक्तजनहरू आउनुहुन्छ।
हजुर सर, हजुर सर, एकदम गलत मेसेज जान्छ सर, टुरिस्टको सँगै घट्छ सर।
फर्स्ट इम्प्रेसन कस्तो जान्छ हेर्नुहोस् त यस्तो पार्किङ।
यसरी एउटा बाह्य टुरिस्टको सँगै घट्छ। इन्डियनहरूले आउँदाखेरि पनि सर पशुपति विकास कोषले एकदम लापरवाही गरे, यो भित्र टोयलेट छैन, बाथरुम छैन, बस्ने कुर्सीहरू छैन, हुन्छ नि त एउटा यो भनेको गलत मेसेज हो। यसको लागि एकदम एकदम पशुपति विकासको लागि एकदम लापरवाही छ। यसमा छिटो सहमति होस्, हामी पनि त्यही चाहन्छौँ। किनभने चाहिँ बाह्य आउने टुरिस्टहरूले, गाडीमा आउने ट्याक्सी ड्राइभरहरूलाई गाह्रो भइरहेछ, इन्डियाबाट आउने टुरिस्टहरूलाई गाह्रो, गाडी कहाँ राख्ने के राख्ने, पार्किङ व्यवस्था छैन, एकदम अस्तव्यस्त सहर छ। यसमा चाहिँ एकदम सर यो गलत हो। यसमा पशुपति विकास कोषको छिटै ध्यान जाओस्। महानगरपालिकाले पनि एकदम कडाभन्दा कडा कदम चालोस्। यसमा हामी युवाहरूको एकदम सपोर्ट छ, सबैको सपोर्ट छ सर। यसमा पार्किङको पनि सपोर्ट छ, तर पार्किङले गर्न सक्दैन, किन पार्किङ 2 वर्षको 5 वर्षको ठेक्का हो, उसले गर्न सक्दैन।
भनेपछि अहिले
उसलाई त 20 वर्षको 15 वर्षको ठेक्का दिनु पऱ्यो अनि गर्छ, नत्र एकदम सर उसको त चरम लापरवाही छ सर, करोडौँ पैसा उठ्छ, कहाँ गइरहेको छ यो पैसा भन्ने कुरा हो सर।
क्षेत्र विकास कोषले पनि सहयोग गर्नु पर्यो यहाँ।
यो सब पार्टीगत हो सर, यो सिधा 100% भनेपछि एकदम सर 100 होइन सर।
भनेपछि मेयर साहबको जुन एक्सन छ त्यो ठिक छ? कतिपयले अघि रोक्न आए यहाँ,
रोक्ने भनेको मूर्ख मान्छे, बालेनको विरोध गर्ने मान्छे अहिलेको टाइममा मूर्ख हो सर। अहिलेको टाइममा बालेनको विरोध गर्ने, राजाको विरोध गर्ने मान्छे एकदम मूर्ख हो सर।
किन त्यस्तो लाग्छ? किन त्यति धेरै विश्वास तपाईँहरूलाई बालेनको?
सर काम एकदम सराहनीय छ नि त सर, काम एकदम सराहनीय छ। अहिलेसम्म बालेनको विरोध कसैले गरेको छैन। हो कहीँ अल्पमत होला, त्यो आफ्नो कुनै व्यक्तिगत कारणले कुनै पारिवारिक कारणले हुनसक्छ, नत्र बालेनको विरोध अहिलेसम्म कतै देखाएको छैन सर।
होइन, धुलो उड्छ कि उड्दैन साँच्चीकै यहाँ धेरै
धुलो उड्ने होइन सर, मरुभूमि हो सर यो, हो सर 100% सर, यो एकदम गाह्रो सर, हामीलाई पेसा पनि गाह्रो छ सर।
हो? साँच्चीकै गाह्रो छ यहाँ बस्नको लागि पनि।
ल हजुर त्यही भित्र गएर हजुरले नै त्यो बनाउन सक्नुहुन्छ, भिडियो बनाएर त्यो हजुरले हाइलाइट गर्न सक्नुहुन्छ। हेर्नु त भित्र गएर टोयलेटको व्यवस्था छ, बाथरुमको व्यवस्था छ, पार्किङ व्यवस्थित हुनुपर्छ नि सर। गाडी बस राख्ने अलग हुनुपर्छ, बाइक राख्ने अलग हुनुपर्छ, ट्याक्सीहरू राख्ने अलग हुनुपर्छ होइन, त्यो हो सर। अब उनले चाहिँ शुल्क चाहिँ चर्को दिने, 100 रुपियाँ 200 रुपियाँ लिने, अनि भित्र धुलो खानु त भएन नि त।
भनेपछि कमाउ धन्दा धेरै भयो, जनताले सेवा पाएन, सुविधा पाएन।
जनताले पाउँदै पाएन सर। पशुपति विकासको कमा धन्दा हो सर यो, 100% हो सर। यसमा पशुपति विकास कोषको चरम लापरवाही छ, छिटो समन्वय होस् हामीले भन्ने त्यही हो। अब त्योभन्दा बढी भन्नु पनि ठिक हुँदैन, ऊ आफैले बुझ्नुपर्ने कुरा हो। पशुपति यो त अब उसको लाज हो नि त सर, या त महानगरपालिकाले दिनु पर्यो, उसले ल्याओस् पार्किङ शुल्क पनि महानगरले नै उठाउँछ फेरि, या त्यो हुनु पऱ्यो या त आफूले गर्नु पऱ्यो। त्यो सो आफूले सक्दैन भने चाहिँ आफूले आत्मसमर्पण गरिदिनु पऱ्यो, महानगरले जे गर्छ उसलाई स्वीकार्नु पऱ्यो भन्ने हाम्रो धारणा हो सर।
पार्किङले ढलान बाटो धुलो उडाएको हुनाले बन्द गरे हो।
सडकमा धुलाम्य पारेको हुनाले यो पार्किङलाई चाहिँ व्यवस्थापन गर भन्न आउनु भएको तपाईँहरू।
सडक धुलाबी भएको हुनाले पार्किङलाई व्यवस्थित गर भने हो, अरू केही होइन। मैले भनिसकेँ।
नगरपालिका र पशुपति विकासको सेटिङ हुनुपर्छ पर्दैन?
मिल्छ हो, सहकार्यमा हुनु पर्यो।
ठेकामा हाले हो नि त, पार्किङ फोकटा ल्याए होइन नि त, यो फोकटा ल्याए हो।
महानगरले लियोस् न त, महानगरले यो पशु विकास क्यान्सल ऊ कसमा लियोस्।
तपाईँहरू यो पार्किङको ठेकदार हो?
ठेकदार होइन, हामी आम पब्लिक हो।
अनि
के को ठेकदार?
गाडी
ठेकदार मात्रै हुनुपर्छ बोल्नका लागि, चाहिने कुरा बोल्नका लागि जसले पनि बोल्छ। नगरपालिकाले पशुपति विकाससँग समन्वय गरेर के गर्ने भने पशुपति विकासलाई कसले चाल गरिदिनु पऱ्यो नि त। यहाँ आएर ठेक्का रोकेर यो पार्किङ रोकेर केही हुनेवाला छ?
भनेपछि जनताले
मेन कुरो सर तपाईँहरूलाई मैले एउटा कुरो के भन्न चाहेँ भने हिजो अस्ति
हावा तालको वाहियात कुरो गरेको छ, वाहियात
सुन, अघि इन्डियन आयो भर्खरै,
हाम्रो एउटा बाइक हरायो, त्यहाँबाट बाइक कसले तिर्ने त त्यो बाइक?
पार्किङ रोकेर आम जनतालाई दुःख दिएका छ, वाहियात कुरो।
अस्ति यहीँ रोक्दाखेरि
तपाईँहरूलाई पहिले जानकारी थिएन केही कुरा
अगाडि नि क्लियर जस्तै भर्खरै इन्डियन गाडी आयो नि, पशुपति दर्शनको लागि आएको गाडी,
क्लियरिफाईको लागि भन्ने हो क्या मैले, क्लियरिफाईको लागि।
होइन, पशुपति जस्तै पवित्र भूमिमा पार्किङ व्यवस्थित हुनु भनेको राम्रो होइन सबैको लागि दाइ।
त्यो त धेरै राम्रो कुरो हो।
अनि
अनि महानगरले यहाँ रोकेर
तपाईँ हामी समाज सबै सामाजिक अभियन्ता भनिराख्नु भएको छ, सामाजिक अभियन्ताको पनि भूमिका हुन्छ, जनताको पनि भूमिका हुन्छ।
सामाजिक अभियान त होइन, सुन म नेपाली राख्दै आम नागरिक हो, होइन आम नागरिक हो, के फेरि पार्टीको शब्द युज नगर्नु, म पार्टीको आम नागरिक हो।
नेपाली काङ्ग्रेस भन्नु कि के भन्नु? ए हजुर हजुर, ए हजुर,
अनि त्यसको लागि इन्डियाबाट
अनि जनताहरू
तपाईँले मापसे गर्नु भएको छ क्या? मापसे गर्नु भएको छ क्या?
त्यो विषयमा अहिले कुरो नगरौँ।
ल छोडिदिनु, मापसे गर्नु भएको छ दाइ।
कहाँ राख्नु गाडी बाइक? हामी कहाँ राख्नु? रोडमा राखौँ सर, रोड जाम गरौँ हामी, ट्राफिकलाई दुःख दिउँ, ट्राफिकलाई जुत्ता दिउँ।
पार्किङ व्यवस्थित भएन भन्ने कुरा छ उहाँहरूको।
अनि यो पार्किङ स्थलमा
पार्किङ स्थलमा आएर हामीले पार्किङ गर्न खोज्दाखेरि हामीलाई महानगरले हामीलाई लान नदिनुको कारण के हो त? यो म अहिले क्रियापुत्री बाटोमा भेट्न हिँडेको, फलफुल बोकेर हिँडेको छु।
तपाईँ कहाँदेखि कहाँ हिँड्नु भएको? अब यहाँ अहिले के भइरहेको थाहा पाउनुभयो?
अहिले यहाँ रोकिराखेको छ हामीलाई, भित्र पार्किङमा जान दिएको छैन महानगरले,
होइन, के कारणले रोके थाहा पाउनुभयो? होइन, कारण थाहा पाउनुभयो किन रोके?
कारण थाहा छैन सर हामीलाई।
जस्तै यो पार्किङ जति भित्र छ नि अव्यवस्थित भयो, धुलो चाहिँ वायु प्रदूषण भयो, यसलाई व्यवस्थित गर भनेर चाहिँ पटक पटक महानगरले सूचना दिएको रहेछ।
हजुर,
नमानिसकेपछि केही दिनलाई यो बन्द गर्ने, यो व्यवस्थित गरेर धुवाँ धुलो नउड्ने गरी यसलाई सुचारू गर्नु पर्यो भन्ने काठमाडौँ महानगरको।
त्यो पनि छोड्दै नेपाली नागरिक मान्छ
यो सुचारू गर्नको लागि हामीले विकास कोषसँग कुरा गर्ने हो। विकास कोषसँग गएर हामीले पनि कुरा गर्न सक्छौँ, विकास कोषले गर्ने कुरा हो होइन। अब यो यहाँ सुन्नुहोस्, धुवाँ धुलो त नेपालमा लगभग टुँडी खेलमा पनि गएर अहिले हेऱ्यो भनेदेखि धुवाँ धुलो त्यत्तिकै छ सर होइन।
के तपाईँ यो सञ्चालक हो पार्किङको? हो? होइन, अनि कसरी? जस्तै अहिले
हामी पनि क्रियापुत्री भेट्न आएको कि यहाँ यस्तै देखेर नि आवेशमा आएको हो।
तर हामीले अस्ति पनि यो शास्ति भोग्यौँ होइन, आज हाम्रो 13 दिन पुगेको छैन, आज हामी आउँदैछौँ, आज पनि यो शास्ति। अस्ति हामीले यहाँ बाइक हरायो हाम्रो सर, एउटा बाइक हराएको छ यहाँबाट हाम्रो।
उहाँ यो खिच्नु
यहाँ हुँदा त सुरक्षित हुन्थ्यो नि त सर, यहाँ हुँदा त सुरक्षित हुन्थ्यो नि त हाम्रो बाइक, हेर्ने मान्छे हुन्थ्यो, सुरक्षित हुन्थ्यो।
अब यो कहाँ राख्ने गाडी?
उहाँ राख्दाखेरि अस्ति हाम्रो बाइक हराएको छ सर।
तपाईँहरू त्यहाँ जानु नि, विकास कोषमा जानु न, के गर्ने कसो त्यहाँ जानु।
यहाँ भए हाम्रो तिर्थ्यो पनि, अस्ति एउटा हाम्रो एड्रेस बाइक हराउँदाखेरि तिरेको पनि छ होइन।
तपाईँहरूको क्यामेरा यहाँ तेर्स्याउने होइन कि विकास कोषमा गएर तेर्स्याउने।
त्यहाँ राख्दाखेरि अस्ति हाम्रो बाइक हराएको थियो, हेर्ने मान्छे छैन, कसले तिर्ने त?
महिनाको 3.5 लाख रुपियाँ चाहिँ पशुपति विकासमा ठेक्का हाल्ने, अनि मुजी पार्किङ आएर रोक्ने नगरपालिकाले।
महानगरले दिन्छ अब हाम्रो बाइक, हाम्रो बाइक महानगरले दिन्छ सर। यहाँ दुनियाँ आइरहेको छ, मलामी आइरहेछ, क्यारे यहाँ क्रियापुत्री बाटोमा आइरहेको छ। यो कुरो तपाईँहरूलाई के हो त? महानगरले के गर्नुपर्ने भन्नु त लु? तपाईँहरूले देख्नु भएको शास्ति पाउने आज हामी यहाँ क्रियापुत्री भेट्न आएको छौँ।
अँ अँ
म क्रियापुत्री भेट्न जाने कि नजाने हामी?
अँ
एक मिनट, एक मिनट,
मलामी जान नपाउने नपाउने, हामीले पाउने कि नपाउने हो?
चुप चुप चुप, होइन रुको रुको,
अर्को महानगर के हो? ऊ इन्डिया से आ रहा है।
अँ
चुप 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 चुप।
लिएर जानु गाडी लिएर जानु।
आप लोग पशुपति दर्शन करने के लिए आए हैं तो नबोल। पशुपति दर्शन करने के लिए आए हैं, नबोल त।
टाढा नबोलाउ साथी। अँ
आप लोग पशुपति दर्शन करने के लिए आए हैं, पशुपति दर्शन करने के लिए आए, ये लोग गाड़ी स्वयं में रखे आएगा।
दर्शन करने के लिए पार्किङ
अँ
हाँ जाइए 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 जाइए।
कहाँ लाने यो गाडी? अब कहाँ दिनु पर्यो ठाउँ कि
दाइ पार्किङमा यहाँ पार्किङ स्टाफ हो कि के हो?
होइन होइन, हाँ
के हो दाइ खासमा तपाईँहरू यहाँको स्थानीय हो कि के हो?
होइन? हामी
सामाजिक अभियन्ता सोच्नु, नेपाली नागरिक सोच्नु।
सामाजिक अभियन्ता। यहाँ धुलो उड्यो रे भनेर महानगरको टिम आउनु भएको छ यहाँ हेर्नुहोस् त।
एक मिनट एक मिनट, यहाँ सुन्नु।
धुलो उडेर यहाँ पार्किङ अव्यवस्थित भयो रे।
होइन, अव्यवस्थित भयो त हामीलाई व्यवस्थित। तपाईँहरू यताबाट जानुहोस्, यो ठाउँबाट जानुहोस्, तपाईँलाई यहाँबाट सुविधा भन्छ नि त।
बारम्बार भन्दाखेरि अटेर गरेपछि महानगरको टिम आएछ यहाँ।
हो, त्यही त, त्यसरी होइन नि त।
कसरी लिनु भएको छ अहिले महानगरको कामलाई?
होइन होइन, सिस्टम बसाल्ने भने त अटेरी कोही पनि हुँदैन।
हो अँ हो नि।
तपाईँ हुनुहुन्छ र? तपाईँ त सिस्टममा हिँड्नु पऱ्यो नि सर।
अँ अहिले सिस्टम बसाएको छ कि छैन नेतृत्वले?
छैन, किनभने देशमा सिस्टम भन्ने नै छैन।
छैन। चारैतिर अहिले मेयर साहबको चर्चा हुन्छ, उपमेयरको चर्चा हुन्छ।
चारैतिर करप्सनै करप्सन छ।
अँ
प्रधानमन्त्रीदेखि लिएर एउटा पिउनसम्म होइन, एउटा तपाईँको भनौँ ट्याक्सी ड्राइभरको शुद्ध पनि तपाईँको चाहिँ नि यहाँ व्यवस्थित छैन बोल्ने।
अँ अँ होइन, तपाईँहरू जनताहरू स्कुटी चलाउँछ, गाडी चलाउँछ, यो पार्क।